ल, दसैँ तिहारमा घर जान मन लाग्यो, अरू बेला छुट्टी जान मन लाग्यो, त्यो बेलामा साहुसित कसरी छुट्टी माग्ने? यहाँ म दुईजना कुराकानी बनाएर लेख्छु, अनि त्यसलाई लास्टमा म तपाईँहरूलाई सल्म्याङ गरिदिन्छु है त। यो यस्तो हो, यो यस्तो हो, यसरी भन्नु भनेर है त। ल, दुईजनाको कुराकानी यहाँ म बनाउँछु। ल, एकचोटि म सरर भनिदिन्छु। 사장님 드릴 말씀이 있습니다. यो 드릴 말씀 नै किन त? किन भन्दा साहुलाई चाहिँ 얘기하고 싶어요 भन्दा चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। साहुलाई चाहिँ जुनसुकै जे कुरा भन्नु छ भने पनि तपाईँहरूले एक दिन एन्चा बस्नुहोस्, फान्चा बस्नुहोस्, ओइछुल गर्दा होस्, जे गर्दा भए पनि 드릴 말씀 नै भन्नु होला। त्यो गऱ्यो भने चाहिँ रेस्पेक्ट हुन्छ है त। 사장님 드릴 말씀이 있습니다. अब साजाङले के भन्नुहुन्छ? 뭔데 말해, के हो भन, 얘기해, यसरी भन्न सक्नुहुन्छ। मारेको ठाउँमा 얘기해 पनि आउन सक्छ, जे पनि हुनसक्छ, 뭔데 मात्रै पनि हुनसक्छ। अब मैले के भन्नु पर्यो भन्दा 사장님도 아시다시피 나라마다 대표적인 명절이 있습니다. साजाङनिमलाई पनि थाहा छ, थाहा भएअनुसार प्रत्येक देशमा चाहिँ एउटा विशेष पर्वहरू हुन्छ, आफ्नो देशको थिप्यो नारालाई चाहिँ प्रतिनिधित्व गर्ने होइन त। 예를 들어서, यहाँ 예를 दुईवटा भएछ। 예를 들어서 उदाहरणको लागि 한국의 추석하고 설날 있고, कोरियामा चाहिँ छुसक र सल्लाल छ भए जस्तै 우리나라에는 दसैँ하고 तिहार라는 명절이 있습니다. हाम्रो देशमा चाहिँ दसैँ र तिहार पर्व छ। 바로 다음 달에 있습니다. अर्को महिनामा छ, सिधै अर्को महिनामा छ भनेको छिट्टै आइरहेछ भन्न खोजेको। 이때는 돈을 벌기 위해서 이렇게 먼 나라까지 와 있는 사람들이, यो बेलामा चाहिँ यसरी पैसा कमाउनलाई यति टाढा अरू देशमा आइरहेको मान्छेहरू चाहिँ 집으로 돌아간다, घरतिर जान्छन्, घरमा फर्किन्छन्। 자기 나라 자기 집으로 जे भन्दा पनि हुन्छ। 그래서 저도 이번 명절 때 집에 가서 맛있는 음식을 먹고, म नि अहिले चाहिँ घर गएर, यो पर्वमा घर गएर चाहिँ मिठो कुराहरू खाएर 아버지 어머니랑 같이 좋은 즐거운 시간을 보내고 싶어요. बुवा मम्मीसित अथवा भनौँ 가족들이랑 जे भने पनि 좋은 즐거운 시간, एकदम राम्रो रमाइलो समय बिताउन चाहन्छु भन्यो। अब साजाङनिमले चाहिँ 안 돼, 지금 우리 회사가 너무 바쁘잖아. 사람도 없으니까. अब यो 바쁘잖아को ठाउँमा 거든요 लगाउन किन मिल्दैन भन्दा 거든요 भनेको चाहिँ एक पक्षलाई मात्र थाहा भएको कुरा। त्यही भएर साहुले के भन्नुभयो त भन्दा अहिले हाम्रो कम्पनी एकदम बिजी छ नि त, मान्छे पनि छैन, हुँदैन भन्नुभयो। अब त्यो बेलामा चाहिँ कृष्णले 사장님 집에서 오랫동안 떨어지고 살아보니까, यो 떨어지다 भनेको झर्नु होइन है। 사장님 집에서 오랫동안 भनेको घरबाट एकदम लामो समयसम्म छुट्टिएर पर भएर बाँचे बसेको 너무 힘들었습니다. मलाई चाहिँ एकदम गाह्रो भयो। 그래서 한 달 만에 갔다 오겠습니다. एक महिनामा मात्रै, एक महिना मात्रै, एक महिनाभित्रमा चाहिँ फर्केर आउनेछु। साजाङनिम के भन्नुहुन्छ अब? 좀 이해해줘, 다음에 가. 좀 अलिकति बुझिदेन, मान्छे नभएको बेलामा अर्को पटक जा भन्नुहुन्छ। अब त्यो बेलामा मैले चाहिँ 사장님 요즘 집에서 매일 전화를 옵니다. अहिले चाहिँ घरबाट प्रत्येक दिन फोन आउँछ आजकल। 아버지 엄마 보고 싶다고, 어머니 आप्पा चाहिँ हेर्न मन लागेको, भेट्न मन लागेको, 집에 오라고, घरमा आइजो भनेर 저도 집에 가고 싶어서, मलाई पनि घर जान मन लागेर 일에 집중을 못하고 있습니다. काममा ध्यान पनि छैन भनेको, काममा ध्यानसम्म छ पनि छैन भनेपछि के हुन्छ त, साहुले ए यसलाई एकदमै जान मन लागेको रहेछ भन्छ। यो एउटा पक्षले चाहिँ के हुनसक्छ भन्दा 일에 집중을 못하고 있습니다 भनेको त्यसले चाहिँ तपाईँहरूलाई एकदम राम्रो असर पार्छ है त साहुलाई। अब त्यसमा 향수병에 걸릴 정도로 भनेको आफ्नो घरहरूको याद आएर, 향수병 भनेको के हो, होमसिक भन्छ नि, होमसिक भए जस्तोसम्म अझ जोडेर यहाँ 향수병에 걸릴 정도로 भन्न पनि सक्नुहुन्छ है त। 향수병에 걸릴 정도로, 걸릴 정도예요. 걸릴 정도예요. यसरी भन्न सक्नुहुन्छ है त। अनि साजाङले 그래 그럼 근데 꼭 한 달 만에 와야 돼. तर जा, तर एक महिनाभित्रमा चाहिँ आइसक्नुपर्छ। 한 달에, 한 달 만에, अब यसमा माने पनि है त, 한 달 만에 와야 돼, एक महिनाभित्र अनिवार्य आउनुपर्छ। अब मैले चाहिँ 네 알겠습니다, 고맙습니다 사장님। अब 감사합니다 किन भन्दा, के अरे 고맙습니다 किन भन्दा 감사합니다 भन्दा अझ राम्रो हो नि 고맙습니다, होइन त। त्यही भएर यसरी एकचोटि भन्नुभयो भने चाहिँ छुट्टी अवश्य मिल्नेछ। अब यसमा तपाईँहरूलाई अलिकति बढाइ चढाइ कुन महिना कुन बार के कसो आफैले मिलाउन सक्नुहुन्छ है त। आजलाई छुट्टी माग्ने तरिका